Hello, what's up guys, welcome to Rider with Chance र गुड मर्निङ गाइस। आज चाहिँ अलिक ढिलो निस्केको छु। आज शनिबार, मान्छे कति पाउँछ भन्ने कुरा फिक्स छैन। इनड्राइभ मगाउने छु, पठाउन पनि आउने छु। र मान्छे कति पाउँछ भन्ने कुरा छैन। अहिले चाहिँ अब बजारतिर जान्छु एकछिन, एक घन्टा जति बजारतिर बस्छु। त्यसपछि 1 बजेतिर आज अलिकति धार्मिक काममा पनि जाने छ, त्यो भिडियो पनि म भ्लगमा हाल्ने छु। र कस्तो आइरहेछ हाम्रो भ्लग हेर्दै गर्नु होला। र thank you for supporting me this helmet है। मेरो आदरणीय दाई बसन्त दाई, जसको कारणले मैले यो भिडियो यसरी सुट गर्न पाइरहेको छु। त्यसै गरी दिनेश दाई, हाम्रो सम्पूर्ण टोललाई साथीहरू सबैलाई स्वागत। यो भ्लग सुट गर्ने बेलासम्म हिजो रातिसम्म लगभग तपाईँको 3-4 हजार जति कमाएको छु र आज दिउँसोभरि कति कमाउँछु। आज शनिबार बिदाको दिन, भ्लग सुरु गरेको छु, सबै क्लोज छ, हेटौँडा बजार पुरै बन्द छ। सोल्डाइटी स्कुल अगाडि आइपुगेको छु म अहिले। अब यसपछि हेर्नेछौँ मान्छे कति पाउँछौँ आज। हेटौँडा बजारको अवस्था बन्द, जानेछौँ बस पार्कतिर एकैछिन, त्यसपछि हान्नेछौँ लङ टुर भनेको छ, तर हुँदैन होला लङ टुर। भएर जानेछौँ हाम्रो दाईको होटलमा, गएर दाईसँग भेटघाट गर्नु पऱ्यो, यसो कुराकानी गर्नु पऱ्यो। त्यसपछि अन्य कुरा, त्यसपछि स्वाट्ट यताबाट हामी आँखा हस्पिटलतिर लाग्छौँ है गाइस। आँखा हस्पिटलतिर दौड्दैछौँ टक्कै। त्यसपछि के छ आजको कन्डिसन? मसँग छन त छ, त्यो पुरानो भइसक्यो कि मम्मीले चलाइरहेको छ। फटा। मकवानपुरबाट अहिले बिलबुकको काम सकाएर निस्केको छु। राइट, अब चाहिँ लाग्छौँ हामी शनि मन्दिर एसआइटीतिर। बाटो डेन्जर, मान्छे भेट्ने कि नभेट्ने। सज्जन हजुर। हेटौँडा बस पार्क है। रातो राती फुलै हजुर।
आज त बोनी पनि भएको छ नि यार। टिप आउँछ सबै टिप क्यान्सल हुन्छ। के भयो क्या आज, के भयो? शनिबार लाग्यो, शनि मन्दिर गएर आउँ, त्यसपछि लक चेन्ज हुन्छ कि हेरौँ के हुन्छ होइन। हेटौँडाको छ भने चाहिँ बाटो साँघुरो रहेछ, तल गाडीबाट ठुल्ठुलो ठुल्ठुलो गाडी जान्छ। के गर्नु के गर्नु, केही भन्यो भने आफै झगडा गरेर आउनु। अरू के भन्नु। यो त नाक्छ हो। शनि मन्दिर टक्क यसरी ठ्याक्क यसरी जान्छौँ। पाइन्छ त्यस्तो मान्छेहरू हरन हाने आँटिसकेको छ यस्तो भनेर यार। फटाफट फटाफट कहाँबाट हान्नु यो।
यता उसलाई पनि पार्नु चरालाई।
बत्ती धेरै हाल्नु है, बत्ती धेरै हाल्यो होइन। शनि मन्दिरमा गाइस, अब फेरि यहाँबाट गोटा र मसलातिर जान्छु। हो दिलु यता हेर त। हात कहाँमा हेर बच्चा। म अझ डुबाएर।
खिचिदिन्छु क्या, यसको खिचिदिनु बाबा।
छैन, छैन। यता पनि हेर, भयो, भयो, भयो।
गाइज, अहिले चाहिँ मान्छे पाएको छ, हामी कमानीमा छौँ। कमानीबाट सिधै जानेछौँ खुकुरी रिसोर्ट एन्ड फन पार्कमा। Let's go guys. कताबाट जाने भन्ने कुरा हो यो कमानीको बाटो फेरि उयो हो, झुम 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 होइन, बाटो झुकिन्छ कि गाइज कमानीमा। यो मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान। ठ्याक्कै तपाईँको म हिजो बेलुका पनि यता आएको थिएँ गाइस, आज अहिले पनि जाँदैछु। मेरो आज फर्स्ट ट्रिप है, भर्खरै शनि मन्दिरमा पूजापाठ गरेर निस्केपछिको फर्स्ट ट्रिप गाइस आजलाई। र हामी अब जानेछौँ। भोलिबाट क्रिकेट टुर्नामेन्टको पनि भ्लग आउँछ होला गाइस, त्यो पनि हेरिदिनु होला। बागमती प्रदेश क्रिकेट कप नेसनल कमेन्टेटर पनि आउँदै हुनुहुन्छ भनेर सुनेको छु। काष्ठमण्डप टेलिभिजनको ब्रोडकास्ट हो। बाटो चाहिँ खत्तम हो कि यार, कहिले बन्छ यो बाटो? 100 वर्षदेखि बाटो खत्तम छ। खोइ मिना लामाज्यू यहाँ सदर पुग्या, कहिले बनाउने यो बाटो? हामी जस्तोलाई गाह्रो बनायो नि त हौ। मिना लामाज्यू कहिले बन्छ बाटो, कहिले बन्छ बाटो, कहिले बन्छ बाटो? यस्तो खत्तम बाटोमा राइड हान्दा गाह्रो भयो मिनाजी, चाँडै बनाउनुहोस्। भिडियो पनि सेकी हुन्छ क्या। यसो टक्कै बेजोत हुने हो मिना लामाज्यू। यो कुरा चाहिँ अचम्म लाग्छ यार, यत्रो बजेट आउँछ हरेक वर्ष, तर बजेट खाने मान्छे कहाँ हुन्छ? त्यस्तै खाल्टाखुल्टो कुरोमा हो। बाटो चाहिँ सधैँ खाल्टै राखेको छ त यार। यहाँबाट चाहिँ बाटो ठिक छ। ठ्याक्कै खुकुरी रिसोर्ट अगाडि आइपुग्यौँ। खुकुरी रिसोर्ट। प्यासेन्जर कुरेर बसिरह, आउँदै आउँदैनन् यहाँ। आएको 10 मिनटभन्दा बढी भइसक्यो, प्यासेन्जर आउँदैनन्। के गर्ने के गर्ने? क्या बसै हान्नै लाग्यो हो। ल हामी चाहिँ यो बस पार्कमा 1 घन्टादेखि बसिरहेको छौँ होइन त? 1 घन्टा भयो बिना, 1 घन्टा भयो होइन त? ल हामीलाई भेट्ने, हामीलाई सम्पर्क गर्न चाहनुहुनेहरू चाहिँ हामी ठेकी अगाडि नै हुन्छौँ। साथीहरू जो जो हुनुहुन्छ कृपया रिक्वेस्ट गर्नुहुन्छ भने पनि ठिक छ, नभए हामीलाई यहीँ नम्बर छोड्छौँ, यहीँबाट कन्ट्याक्ट गरे पनि हुन्छ। यो लास्ट ट्रिप हानौँ भने आएको मान्छे नै घाँडो रहेछ गाइस यार, न फोन उठाउँछ। यो कुरियर पनि झ्याउ काम हो यार, खाना कुरियर गर्ने। म यो पशुपति मन्दिर आएर बसेको लगभग 15-20 मिनट भइसक्यो, न डेलिभरीको सामान आउँछ, न उता डेलिभरीको सामान दिने मान्छेले फोन उठाउँछ। यो प्र्याङ्क गरे हो कि के हो यार, यो तनाव बनाउँछ। अब चाहिँ घरतिर लाग्छु गाइस, अब भोलि फेरि नयाँ भ्लग लिएर आउँछु। Stay tune to Rider Dikshant. हामी चाँडै नै लङ टुर पनि गर्नेछौँ, त्यसको लागि तपाईँ फोन मात्रै गरेर जिस्का हो कि के हो। अब यो जहाँ रक्सी चुरोट बेलुका घरमा बसेर मगाउने काम चाहिँ नगरिदिनु होला है। बरु वीरगन्ज, चितवन, काठमाडौँ जानु छ भने हामीलाई सम्पर्क गर्नुहोस्, हामी जान्छौँ होइन। घरमा बसेर जहाँ रक्सी चुरोट मगाउने काम चाहिँ नगरिदिनु होला कृपया। इन्ड्राइभको सही युज गर्नु होला। डेलिभरी हो भने डेलिभरी त्यो कुन चाहिँ अफिसबाट हो त्यहाँबाट हामीलाई डेलिभरीको लागि कुरा गर्नुहोस्, नत्र भने हामी तपाईँलाई डेलिभरी सर्भिस दिने छैनौँ। आजको लागि यति भन्दै अब सिधै घरतिर हो नि त गाइस होइन। कस्तो लाग्छ भने हौ बेलुका ठ्याक्कै यो घर आउने टाइममा बसिया हुन्छ बस पार्कतिर, अनि के अरे दिउँसोभरि निस्क्यो हेटौँडामा कमाइ पनि छैन गाइस, लङ टुरहरू आउँदैन, सबै नजिकको ट्रिपहरू आउँछ, त्यसको कारणले गाह्रो छ। अनि प्लस अर्को कुरा भने मान्छे पाउँदैन, मान्छेले फेरि बुझ्दा पनि बुझ्दैन के, अब खर्च यति यो त्यो भने त्यो हुन्छ नि त, अब खर्च पनि देख्दैन, बाइक कन्डिसनमा हुन्छ, अब रेट पनि कम दिन्छ। अब यहाँबाट तिम्रो अलमोस्ट टाइम हामीले गर्ने सर्भिस हामीले तानेर दिइरहेका छौँ, लङ टुरहरू पनि गरिरहेका छौँ है देमाकालियामा। योभन्दा अरू हामी केही गर्न सक्दैनौँ। आजको लागि यति नै गाइस, भोलि फेरि जोडिनेछौँ भनेको अघि नै हो। र अहिले चाहिँ केपी ओलीको वाहनहरू छ नि त यहाँ। त्यही घरको इन्ट्री गेटबाट भित्र छिरिन्छ। ओके गाइज, आजको लागि यति नै। हेर्दै गर्नु होला राइडर दिक्षान्स, भोलि फेरि नयाँ भ्लग सहित आउने नै छु। Let's up, see you together.